नमस्कार साथी, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। सदाझै आज पनि हामी एउटा ज्ञानवर्धक भिडियो लिएर तपाई सामु आएका छौँ। हाम्रो यस युट्युब च्यानलले नेपालमा रहनुभएका 125 जात जातिको बारेमा भिडियो बनाउने जमर्को कसेका छौँ। यसै क्रममा आज हामी कुरा गर्दैछौँ गुरुङ जातिको बारेमा र यस भिडियोको लागि डाक्टर हर्क गुरुङ र बर्नार्ड पी ग्रेडलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र साथी भेष गुरुङ र अनिता गुरुङलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुरु गरौँ आजको भिडियो। हामी गुरुङ जातिको उत्पत्ति मध्य एसियाको प्राचीन आदिवासी हुड समुदायबाट भएको मानिन्छ। हुड समुदाय विश्वमा नै मनोरञ्जन तथा साङ्गीतिक कार्यक्रमको लागि प्रसिद्ध आदिवासीको रूपमा चिनिन्छौँ र समयक्रमसँगै मध्य एसियाको मूलवासी हुड समुदाय पूर्वी एसिया तथा दक्षिण पूर्वी एसियामा बसोबास सर्दै गएको पाइन्छ। हामी गुरुङ समुदाय नेपालमा लामावादको उत्पत्ति हुनुभन्दा पहिलादेखि नै बसोबास गर्दै आएका मूल आदिवासी हौँ। नेपालको इतिहासको नायक पृथ्वीनारायण शाहले नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्नुभएको थियो, जसमा चार जातमध्ये हामी गुरुङ पनि एक मुख्य जाति थियौँ। नेपाल 2200 2400 राज्य हुँदाखेरि 2400 राज्य अन्तर्गत गण्डकी क्षेत्रमा हामी गुरुङ जातिको शासन रहेको थियो। त्यस समयमा शासक वा प्रशासकलाई सम्मानपूर्वक घले भनिन्थ्यो। पहिले शासक वा स्थानीय प्रशासकलाई सम्मानपूर्वक भनिने घले पछि गएर गुरुङ जातिको थरको रूपमा चिनिन थाल्यो र अहिले पनि घले गाउँ विश्वमा नै प्रसिद्ध रहेको छ। यो हामी गुरुङ जातिको लागि गौरवको कुरा हो। हामी तमु समुदायलाई कसरी गुरुङ भन्न थालियो भन्ने प्रसङ्गमा तिब्बतबाट बसाइसरी आएका बोन्पो लामाहरूद्वारा हामी तमु जातिलाई उच्च आदर र सम्मानका साथ गुरु भनेर बोलाउन थालियो र तमु जातिको छोराछोरीलाई गुरुको अङ्ग भनी बोलाउन थालियो र कालान्तरमा गुरुको अङ्ग नै अपभ्रंश भई गुरुङ भन्न थालियो भन्ने इतिहास पाइन्छ र चन्द्रसिंह प्रथम गुरुङ भएको मानिन्छ। हामी गुरुङ जातिको मुख्य वासस्थान लमजुङ, तनहुँ, गोर्खा, पर्वत, स्याङ्जा लगायतका विभिन्न जिल्लाहरूमा रहेको छ भने देशका विभिन्न ठाउँमा छरिएर पनि रहेका छौँ। यसबाहेक भारत र भुटानमा पनि हामी गुरुङ जातिको थोरै सङ्ख्यामा बसोबास रहँदै आएको छ। सन् 2001 को तथ्याङ्क अनुसार हामी गुरुङ जातिको जनसङ्ख्या 5,43,571 जना अर्थात् 2.31% रहेको छ, जसमध्ये हामी 3,38,925 जनाले तमु भाषा बोल्दछौँ। हामी गुरुङ जातिको आफ्नै भाषा र धर्म भए पनि दक्षिणी भेगमा बस्ने हामी गुरुङ जातिमा ब्राह्मण जातिको भाषा र धर्मको प्रभाव रहेको देखिन्छ। हाम्रो धार्मिक ग्रन्थलाई प्योता लुता भनिन्छ। हामी गुरुङ जातिमा चार जाते र 16 जाते भन्ने हुन्छ। चार जातेमा घले, घोताने, लामा र लामिछाने पर्दछ भने 16 जातेमा घ्याब्रे, झिङ्रे, भोर्जे, दोर्जाली, रिमाली, पैगी, खत्रा लगायतका थरहरू हुन्छन्। हामी गुरुङ जातिमा थर र उपथर गन्दा 150 भन्दा बढी हुन पुग्छ। हामी गुरुङ जातिमा सबैभन्दा पुरानो पुरोहित पच्यु हुन्। पच्युपछि क्लेप्रीले पुरोहितको काम गर्न थाले। हाम्रो जातिमा पच्युले भूत प्रेतलाई तन्त्र मन्त्रले मार्ने र क्लेप्रीले पच्युले नाश गरेको भूत प्रेतलाई पन्छाउने कार्य गर्दछ भन्ने विश्वास गरिन्छ। हामी गुरुङ जातिमा सामाजिक व्यवस्थापनको लागि खेगी, चोङ्गी र पैडी अभिन्न अङ्ग हुन्, किनकि खेगी पुरोहितको कार्यमा संलग्न व्यक्ति हुन् र चोङ्गी जजमान हुन् जो समाजका गण्यमान्य व्यक्तिहरू हुने गर्दछन् र पैडी भनेको ज्योतिष हुन्। हाम्रो गुरुङ समाजमा केही नयाँ कुरा गर्नु परेमा वा नयाँ कार्यक्रम गर्नु परेमा वा कसैको विवाद परेमा खेङ्गी, चोङ्गी र पैडी सबै एकै ठाउँमा भेला भएर निर्णय गर्ने कार्य गरिन्छ। चोङ्गीले सबैको भलो हुने कार्यको निर्णय गर्दछ भने खेङ्गीले कार्य गर्ने प्रक्रियाहरू निर्धारण गर्दछ र पैडीले सो कार्य कहिले गर्ने भनी समय, तिथि र बार निर्धारण गर्ने गर्दछ। हामी तमु समुदाय राष्ट्र निर्माणको धरोहर बन्न सक्नुमा यो ऐतिहासिक परम्पराको ठुलो योगदान रहेको छ। अब कुरा गरौँ हाम्रो जातिको रीतिरिवाज र चालचलनको बारेमा। हाम्रो जातिमा छोराछोरी जन्मेको 1 वा 2 वर्षमा घ्याब्रिङद्वारा न्वारन गराई पुटपुटे नाच नाचिन्छ र पुटपुटे नाच नाच्नेहरूलाई दक्षता अनुसार दक्षिणा प्रदान गरिन्छ। हाम्रो जातिको अर्को महत्त्वपूर्ण चलन भनेको रोदी नाच हो। यो नाच उमेर पुगेको तर विवाह नभएको केटा र केटीहरू रमाइलो गरी नाचगान गर्ने गर्दछौँ। केटा र केटीको अलग अलग आफ्नै आफ्नै रोदी हुन्छ। रोदी पछि 10-15 जनासम्म सदस्य हुन्छन् अनि त्यसभित्र नेतृत्व दिनका लागि र अनुशासन कायम राख्नको लागि केटाका लागि नेवा आवा र केटीका लागि नेवा आमा बस्नुहुन्छ। रोदीका सदस्यहरू खेतीको काममा सबै मिलेर जाने र जात्रा तीर्थ आदि जाँदा पनि मिलेर जाने गर्दछौँ। रोदीभित्रका कुनै सदस्यको बिहे हुँदा सँगसँगै लिन वा पुर्याउन जाने पनि गर्दछौँ। कहिलेकाहीँ केटाको रोदी सँगै उठेर केटीको रोदीमा पाहुनाको रूपमा रमाइलो गर्न भोज खान पनि जाने गर्दछौँ। तर यी सबै काम गर्न नेवा आवा र नेवा आमाको नेतृत्व वा निर्देशन हुनुपर्दछ। यस्तो चलनले गर्दाखेरि हामी तमु समुदायमा मनोरञ्जन त हुन्छ नै, साथै युवाहरूमा अनुशासनमा बाँधिने बानी पनि बसेको हुन्छ। हाम्रो जातिमा केटाकेटीको भेटघाट हुँदा प्रणयको क्रममा केटाले केटीलाई दिएको उपहारलाई छोनाम भनिन्छ र केटीले केटालाई दिइने उपहारलाई फोनाम भनिन्छ। हामी गुरुङ समुदायको अर्को महत्त्वपूर्ण चलन भनेको हाम्रो जातिमा मामा चेला चेली वा फुपू चेला चेलीसँग विवाह गर्ने चलन रहेको छ। तर त्यसरी मामा चेला वा फुपू चेला चेलीसँग विवाह नगर्ने छोरा वा छोरीले 30 रुपैयाँ हर्जना स्वरूप तिरेर आफूले मन परेको केटा वा केटीसँग विवाह गर्न पाइने व्यवस्था पनि हाम्रो जातिमा रहेको छ। हाम्रो जातिमा विवाह गरेर दुलही ल्याएको केही समयपछि दुलहीलाई फेरि माइतमा नै फर्काउने चलन रहेको छ र दुलही आफ्नो इच्छाअनुसार केही समय माइतमा नै बस्न पाउने पनि व्यवस्था रहेको छ। तर छोराछोरी भएपछि भने दुलही आफ्नै केटाकै घरमा स्थायी रूपले फर्किन्छन् र दुलहीका पक्षले पनि दाइजोहरू त्यतिखेर नै दिने चलन रहेको छ। अब हामीले मनाउने सामान्य चाडपर्वका बारेमा कुरा गरौँ। हामीले पौष महिनामा पौष 15 गते लोसार पर्व मनाउने गर्दछौँ। त्यसैगरी माघे सङ्क्रान्ति अर्थात् माघी तो, फागु पूर्णिमाको दिन खेकी तो र चैत महिनामा टोहोतो, ख्योदो, मामे त्यो आदि पर्वहरू मनाउने गर्दछौँ। हामी तमु समुदायको लोकबाजाहरू कोप्रे, तौधु, छैडु, घोरलसिङ्गी, एकपाखिङहा, छले, मादल, खैजडी आदि हुन्। त्यसैगरी हाम्रो गुरुङ भाषामा बनेको पहिलो चलचित्र नामास्यनोरी हो। हामी गुरुङ जातिको घरको मुख्य मानिसलाई चिवा भन्दछौँ र चिवा जहाँ बस्नुहुन्छ त्यस घरलाई चिवाती भन्दछौँ। मुख्य चाडपर्वहरू हामी चिवाती घरमा नै मनाउने गर्दछौँ। दसैँमा चाहिँ आफ्नो घरमा काटेको खसी भेडाको टाउको मूल घर अर्थात् चिवातीमा लिएर जाने हाम्रो जातिमा चलन रहेको छ। पहिला पहिला हाम्रो जातिमा भोज भतेर कार्यक्रम गर्नका लागि भनेर छुट्टै खेत छुट्याउने चलन थियो र त्यसैको आम्दानीबाट सम्पूर्ण खर्चहरू गरिन्थ्यो। त्यस खेतलाई क्रामारुङ भनिन्थ्यो, अर्थात् क्रामारुङको अर्थ टाउको खेत भन्ने बुझिन्थ्यो। तर बिस्तारै बिस्तारै अहिले भने यो चलन हराउँदै गइरहेको छ। हाम्रो जातिमा मानिसको मृत्यु हुँदाखेरि ग्रह नक्षत्रको आधारमा गाड्ने वा जलाउने भन्ने निदो गरिन्छ। हाम्रो जातिमा नजिकको दाजुभाइले 13 दिनको जुठो र छोराले 6 महिना वा 1 वर्षको बर्खी बार्ने चलन रहेको छ। 1 वर्षपछि पोए भन्ने बर्खी गरिन्छ। त्यसबेला घ्याब्रेले मरेको मानिसको 2 हात लामो पुत्ला बनाउनुहुन्छ र पुत्लामा डोरीले बान्नुहुन्छ र अर्को छेउ डोरी घरको आँगनमा लगेर भेडाको पाठोमा बानिन्छ। पोए गर्दा नजिकको इष्टमित्रले लुगाफाटो दिने चलन रहेको छ र त्यसबेला पितृलाई खुसी बनाउनका लागि स्यार्गा नाच पनि नाच्ने गरिन्छ। र सबै काम सकिएपछि मृतकको नाममा चौतारो, सतल वा पोखरी पनि बनाउने चलन हाम्रो जातिमा रहेको छ। हामी गुरुङ जाति सामूहिक रूपमा बस्न रुचाउँछौँ। कास्कीमा सिक्लिस भन्ने ठाउँमा 700 भन्दा धेरै परिवार हामी एकै ठाउँमा बसोबास गर्दैछौँ। हामी आफ्नो जाति, धर्म र संस्कृतिलाई माया गर्दछौँ भने राष्ट्रिय एकताप्रति हामी सदैव गर्व गर्दछौँ र अरू जाति, धर्म वा सम्प्रदायप्रति हामी सदैव सम्मान प्रकट गर्दछौँ। तपाईँको महत्त्वपूर्ण समय दिएर यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला र यस्तै नलेजेबल भिडियो हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।